हुनुहुन्छ?
दिन पाऊँ भनेर बसेको त्यही
हजुर, एकदम ठिक छ।
आज यो विशेष पर्वको दिन, विशेष दिन भनौँ अथवा नेपाली पर्वहरू त धेरै छन्, हरेक पर्वले आफ्नो विशेषता दिन्छ होइन।
भएर सासमा नहाला हो। गर्छ है, अलिअलि गर्नु छ है।
यो एउटा विशेष पर्व नेपाली स्नेही काखमा मनाउन आइरहनु भएको छ। केही उद्देश्य तपाईँको अथवा केही प्लान अगाडिदेखि नै केही तयारी गर्नुभएको थियो कि?
होइन, त्यस्तो प्लानिङ त गरे होइन। अनि के मेरो घाँटी एकदम खसखस गरिरहेको छ, के भयो है।
हजुर
मेरो जन्मदिनमा पनि म आउने कोसिस गरेको, अब मेरो चाहिँ साउन 26 गते अनि कृष्ण मल्लजीको भदौ 16 गते।
हजुर हजुर
अनि मैले त्यतिखेर पनि ट्राई गरेको थिएँ, विभिन्न कारणले चाहिँ आउन पाइएन, मेरो आफ्नै काम व्यस्तताले होइन। अनि यता त्यो कारणले अनि अब मेरोमा नभए पनि होइन, मैले पाएको पुरस्कार राशि जुन छ त्यसबाट केही प्रतिशत चाहिँ छुट्यायो भने आजको तिजको दिनमा होइन, व्रत बसेको दिनमा, जब कि आमाहरू यहाँ होइन व्रत बसिरहेको बेलामा उहाँलाई पनि अलिकति तिजमा गाएर गाउँदाखेरि नाच्दाखेरि उहाँहरूलाई रमाइलो लाग्ला भनेर यही दिनमै ऊ छानेको भनौँ न।
हजुर हजुर
कृष्ण मल्लको जन्मदिन भए पनि अनि आज व्रत बस्ने उहाँ कतिपय आमाहरू व्रत बस्नु भएको छ, अलि हामी आयो भने अलिकति ह्याप्पी हुनुहुन्छ उहाँहरू, खुसी हुनुहुन्छ भनेर त्यही भएर यही दिन नै छानेको।
हजुर। चलचित्रमा निकै छाउनुभयो, तपाईँले अभिनय गर्नुभएका चलचित्रका गीतहरू आज पनि सदाबहार नै छन्, सुनौ सुनौ लाग्ने छन् होइन। तपाईँ यहाँ आउनुभएको अवसर पनि छ होइन। एउटा त्यो दिन सम्झिनु न, त्यो दिन जब तिज आउँथ्यो होइन, सेलिब्रेटीकै कुरा गरौँ न, अब तपाईँ सेलिब्रेटी, आज पनि सेलिब्रेटी, त्यति बेला पनि सेलिब्रेटी हुनुहुन्थ्यो। तपाईँको तिज त्यतिखेर अहिले त्यो तुलनात्मक हिसाबले होइन, यो समयको हिसाबले के कस्तो महसुस गर्दै हुनुहुन्छ?
अब त्यही अब पहिला चाहिँ बढी नै श्रीमानप्रति केन्द्रित हुन्थ्यो तिज, एकदमै श्रीमान भनेपछि खुट्टाको जल खाने होइन, खुट्टाको जल खाने, एकदमै निराहार व्रत बस्ने, पानी पनि नखाइकन बस्ने, चाहे चाहिँ पशुपतिमा गएर नाची नाची बेहोस हुने टाइपको थियो भने त्यो पिरियडमा धेरै अगाडिको कुरा गर्दैछु। अब अहिले धेरै नै ऊ भइसक्यो, मान्छे अब बुझिसके, अब धेरै खाएन भने पनि ग्यास्ट्रिक हुन्छ भन्ने पनि बुझिसके। एउटा आफ्नो मान्छेहरू चाहिँ अलिकति श्रीमानले पनि ल तिम्रो स्वास्थ्यको ख्याल गर भन्न थाल्नु भइसक्यो होइन। त्यस कारण चाहिँ कतिपयले चाहिँ पूजासुजा गरेर पानी सानी खानुहुन्छ, जुस सुस खानुहुन्छ, फलफुल खानुहुन्छ। मेरो विचारमा चाहिँ त्यो गर्नु जरुरी छ, किनभने तिज भनेको एकदम भोकै बसेर एकदम निराहार व्रत बसेर थुक पनि ननिलेर पानी पनि नखाएर व्रत हुँदैन।
हजुर
आत्मामा भगवान् हुन्छ। अब जब मलाई चाहिँ एकदम खाम खाम लागिरहेछ भनेर आत्मा माऱ्यो भने त्यो जस्तो पाप केही हुँदैन जस्तो लाग्छ है। अब मैले पनि अहिलेसम्म चाहिँ एकदम खाम खाम लागेको छैन है, त्यस कारण खाएको छैन।
हजुर
खाम खाम लागेपछि खाइहाल्नु।
खाम खाम लागेपछि फेरि खाने हो होइन। पानी चाहिँ खाइरहेको छु मैले बिहानदेखि नै, किनभने मलाई एकदम पानीको कमी हुन्छ, म बिहान एकदम धेरै पानी हुन्छ, पसिना पनि आउँछ, त्यस कारण पानी खान्छु। म पानी पनि बिहान पनि मन्दिर जाँदा पशुपतिनाथ गएँ होइन, म मर्निङ वाक पनि गएँ, त्यहाँ म पानी खाएर गएको होइन। त्यस कारण चाहिँ पानी अब अरू खाएको छैन, अब अरू पनि खाने एकछिनपछि। त्यस कारण चाहिँ निराहार एकदमै टोटल्ली चाहिँ भनेको चाहिँ आत्मा मार्नु भनेको जस्तो पाप केही हुँदैन। खान मन लागेको कुरा खानुपर्छ होइन, आत्मामा भगवान् हुन्छ जस्तो लाग्छ। त्यस कारण सबैजना व्रत बस्नुहोस् होइन, आफ्नो उसलाई आफ्नो स्वास्थ्यलाई ध्यान दिएर बस्नुहोस्। अनि आफ्नो केयर गरेपछि, आफ्नो स्वास्थ्यको केयर गरेपछि अटोमेटिकली आफ्नो परिवारको स्वास्थ्यको केयर हुन्छ। आफू ठिक भयो भने आफ्नो परिवार पनि केयर गर्न सकिन्छ जस्तो लाग्छ। त्यस कारण अरू पनि दिदीबहिनी जो हुनुहुन्छ, आमाहरू यसरी टोटली एकदम भोकै भोकै बसेर नबस्नुहोस् होइन। अलिकति कमजोरी पनि भइन्छ, ग्यास्ट्रिक पनि हुन्छ। त्यस कारण राम्रो व्रत बस्नुहोस्, एकदम खानुहोस् भन्ने चाहन्छु, त्यही हो।
हजुर हजुर।
हजुर।
जस्तै अब म श्रीन्याजीलाई यता जोड्न चाहेँ होइन, यति बेला म्याम आउनु भएको छ, माहौल त्यत्तिकै रमाइलो बनिरहेको छ, त्यसमा पनि धेरैजना आमाले पनि तिजको व्रत बसिरहनु भएको छ भने सुन्दाखेरि श्रीन्या पोखरेलले चाहिँ तिजको व्रत बस्नुभयो कि भएन?
हजुर हजुर, रमाइलो एकदमै। हजुर हजुर। म चाहिँ व्रत भनेर व्रतै त होइन, ठ्याक्क म त उहाँहरूको तयारी गर्दा गर्दै 1 बजिसकेको थिएँ होइन। अनि त्यसपछि उहाँहरूलाई कसरी रमाइलो गर्ने त भनेर सोचिरहेको थिएँ। अनि त्यतिखेरै अनि शर्मिला म्याम चाहिँ म आउँदैछु आज चाहिँ भनेर भनिसिँदा उत्साह थपियो होइन। अनि त्यसपछि चाहिँ म स्वाट्ट नुहाएर चाहिँ अनि बत्ती भगवान्लाई बालिदिइहालेँ। मैले पनि शर्मिला म्यामले भन्छ जस्तै मैले केही खाएको चाहिँ छैन, तर यदि यो व्रत सिद्ध हुन्छ, यो व्रत साँच्चीकै राम्रो हुन्छ नि, उहाँहरूको बेटर लाइफ होस् होइन, जहाँ मेरो परिवार हुनुहुन्छ अब हामी जोडिसक्यौँ, उहाँहरूको बेटर लाइफ होस् र अब बाटोमा यस्तो महिला यस्तो चेलीहरूलाई चाहिँ रेस्क्यु गर्न नपरोस्, त्यसको कारणले चाहिँ मैले व्रत बसे जस्तै भएको छ, मैले केही खाएको छैन।
जस्तै तपाईँ अभिभावक हुनुहुन्छ, उहाँहरू तपाईँका सन्तान हुनुहुन्छ, भन्नुहुन्छ होला नि त आमा म व्रत बस्छु यस कारण बस्छु भन्दाखेरि समग्रमा कारणहरू कस्तो पाउनुभयो व्रतको?
हजुर हजुर हजुर। कतिले चाहिँ म आमाको लागि बस्दिन्छु भन्ने, कसैले म आफ्नै लागि बस्छु, कसैले होइन म मेरो श्रीमानको लागि बस्छु, यस्ता कुराहरू आयो।
हजुर, हामी उहाँहरूसँग पनि सोध्न चाहन्छौँ, कसले व्रत बस्नु भएको छ आज?
हजुर एकदम उहाँले बस्नु भएको छ, रजनी व्रत बस्नु भएको छ होइन?
हजुर, तपाईँले व्रत बस्नुभएको हो?
ल
बाबु अलिक अगाडि जानु त। तपाईँले व्रत बस्नु भएको छ, के को लागि बस्नु भएको भन्नु त?
बस्यो। मैले आमाको लागि।
आमाको लागि बस्नुभएको। आमाको माया कति लाग्छ?
धेरै लाग्छ।
धेरै लाग्छ है। जस्तै तपाईँले पनि व्रत बस्नु भएको छ? बस्नु भएको हो? कसको लागि?
आमाको लागि।
आमाको लागि हो। हजुर, जस्तै छेउमा देवकीजी पनि हुनुहुन्छ, बाबु अलिक अगाडि।
म त मेरो श्रीमानको लागि बसेँ।
श्रीमानको लागि बस्नुभएको?
हजुर, श्रीमानको लागि, देउता लागि।
देउताको लागि?
हजुर,
के माग्नुभयो त श्रीमानको लागि चाहिँ?
श्रीमानको लागि राम्रो होस्।
अनि तपाईँले उसमा जानुहुन्थ्यो नि त, चर्च जानुहुन्थ्यो?
क्रिस्चियन? हजुर, जान्छु।
ऊ सबैमा जान्छ है, मन्दिर पनि जान्छ, टिका पनि लाउँछ है।
राम्रो हो नि त,
हजुर,
राम्रो हो नि त। हो,
हजुर, अरू कसले बस्नु भएको छ व्रत?
राम्रो होस् भनेर बसेँ।
व्रत बस्ने यहाँ होइन?
ल अगाडि आउनु त, आउनु त, आउनु।
ए आउनु न यता व्रत बस्ने। ए बसेन? यता यता देवी आन्टी, देवी आन्टी ल
यहाँ
देवी आन्टीले बस्नुभयो?
त।
उहाँ हो।
तपाईँले व्रत बस्नु भएको हो?
हो।
के को लागि बस्नु भएको
म आफ्नै श्रीमानसँग भेट होस्, राम्रो होस्, देउता त्यो भगवान्लाई राम्रो होस्, देउता भगवान्ले मलाई सम्झिनुहोस्, श्रीमानले पनि सम्झिनुहोस्, अनि चाँडै भेटघाट भएर मेरो जिन्दगी जे इच्छा छ त्यो पुरा होस् भनेर व्रत बसेको।
हो? तपाईँको इच्छा चाहिँ के छ भनिदिनु न।
इच्छा चाहिँ श्रीमानसँग भेट्ने इच्छा लागेको छ, देवघाट घुम्न मन छ, श्रीमानसँग भेट्न मन लागेको छ।
श्रीमानसँग। हजुर हो, हजुर
हो।
व्रत बस्या हो छोरी? ल बस्नुहोस् ल। कसको लागि बस्या व्रत?
आमाको लागि।
मेरो लागि?
अँ।
ओहो, मेरो लागि व्रत बस्दिने छोराछोरी धेरै हुनुहुन्छ भनेपछि आमाको सपना पुरा हुन्छ होइन त?
कान्छु।
हो।
हो ल, उहाँ पनि मेरो लागि बसिदिनु भयो अरे भनेपछि त सङ्ख्यामा चाहिँ मेरै लागि धेरै बस्ने हुनुहुँदो रहेछ होइन।
हजुर,
यो व्रत सिद्ध हुन्छ, ईश्वरले सुन्नुभयो भने चाहिँ अब मानसिक सन्तुलन गुमाएर कोही पनि कुनै चेलीलाई पनि बाटोबाट रेस्क्यु गर्न नपरोस् त्यो गर्भवती टाइममा होइन। र यदि कसैको घरमा मनोरोगी हुनुहुन्छ भने नि सबैले एकचोटि सानो थोरै टाइम 10 मिनट टाइम दिनुभयो भने बाटोमा आउन सक्ने सम्भावनाहरू धेरै कम हुन्छ। सबैले आफ्नो घरको परिवारलाई चाहिँ केयर गरिदिनु होला, अलिक डिफ्रेन्ट बानीहरू देखाउनु भएको छ भने होइन। अनि र मेरो छोराछोरीहरूको सबैको सपना चाहिँ यो व्रत चाहिँ सिद्ध होस् भन्न चाहन्छु, किनभने अब मन छैन कि त्यो बाटोबाट कुहिएको शरीर भएर पनि बलात्कार भएर होइन त्यो बाटोबाट रेस्क्यु गर्न सबैलाई स्वस्थ देख्न चाहन्छु। नेपाल आमाका छोरीहरू सबै स्वस्थ होस् र कसैलाई नि रेस्क्यु गर्न नपरोस्।
जस्तै
अब किन बस्नु भएको भनिदिनु न।
भनिदिनु त
आमाको लागि त बस्नुभयो, तर किन?
आमाले हामीलाई माया दिनुभएको छ, यति ज्ञान गुणको कुरा सिकाउनु भएको छ। आफ्नो आमाले भन्दा पनि बढी गर्नुभएको छ। अनि खान पाएका छौँ, लाउन पाएका छौँ, उ गर्न पायौँ। हामी बाटोमा भए नराम्रो हुन्थ्यो, न केटाहरूले न केही गर्थ्यो, न माया गर्थ्यो, न केही गर्थ्यो। आमाले नै हामीलाई यस्तो ज्ञान बुद्धि दिनुभएको छ, यस्तो पाल्नु भएको छ। धेरै धेरै धन्यवाद आमालाई र शुभकामना।
श्रीनेहाजी, जस्तै उहाँहरू त उदाहरणीय पात्र मात्रै हुनुहुन्छ होइन। जस्तै यहाँ धेरैले भन्नुभयो तपाईँलाई आमाको लागि व्रत बसे भनेर भन्दै गर्दा मेरो पनि मन छोयो, मलाई पनि भित्रैदेखि एक किसिमको जिरिङ्ग भयो, त्यो तपाईँलाई पनि भयो, मैले महसुस गरेको छु होइन। अब हजुर, भेट्नु नपरोस् भनेर तपाईँले कामना गरिरहनु भएको छ, तपाईँको आँखाबाट आँसु पनि आएको छ होइन, तपाईँ रुँदै हुनुहुन्छ, नरुनुहोस्, तपाईँले यति राम्रो काम गर्नुभएको छ होइन।
होइन, म खुसी छु।
यो काम त सायद कसैले गर्न सक्दैन होला भन्ने म एउटा पत्रकार भन्दा पनि मानवताको नाताले यो बोल्दैछु मैले होइन। धेरै खुसी लागेको छ आज तपाईँले गर्नुभएको कामले गर्दाखेरि। तर पनि तपाईँले भेट्नु नपरोस् भन्दा पनि कामना गर्दा गर्दै पनि भेट्नुपर्ने बाध्यता अथवा रेस्क्युका लागि धेरै कलहरू आइरहेका हुन्छन् होइन। धेरैजनालाई समेटेर निको पारौँ भन्ने तपाईँको एउटा ठुलो उद्देश्य छ, त्यसको लागि टहरा निर्माणको पनि पहल भइरहेको छ होइन। धेरैले यो भिडियो हेर्दै गर्दाखेरि सहयोग गर्न चाहनुहुन्छ होला, तपाईँले चाहिँ दर्शकलाई आग्रह पनि गर्नुहोस् होइन, र टहरा निर्माणको लागि सहयोगको लागि सम्पर्क पनि बताइदिनुहोस् न।
हजुर, सबैभन्दा पहिला त होइन मलाई थाहा पनि थिएन, मैले अहिले नै थाहा पाइरहेको छु कि मेरो नाममा व्रत बस्नुभयो भनेर होइन। बिहान चाहिँ म आमाको नाममा बसेको भनेर उहाँले भन्नुभएको थियो। अनि कस्तो भाग्यमानी आमा होला जो म आफै पनि मेरो आमाको लागि व्रत बस्न सकेको छैन होइन।
यो चाहिँ साँच्ची नै भन्नुपर्दा अलिकति मनै छुने कुरा हो र 300 जनाको कल आएको छ। एउटा आमाले पिप खाइराख्नुहुन्छ अरे होइन, एउटा आमा चाहिँ त्यो पुरै टोलै गनाउनुहुन्छ अरे। त्यस्ता 300वटा कलहरू छन्। 300 मध्ये पनि तुरुन्तै रेस्क्यु गर्न पर्ने चाहिँ होइन 45 जना हुनुहुन्छ। छिटोभन्दा छिटो हामीले त्यो 300 जना बस्ने टरो बनायौँ भने चाहिँ छिटोभन्दा छिटो चाहिँ रेस्क्यु गर्न पाउँछ। र हामी हरेक दिन हरेक रेस्क्युमा म चाहिँ प्रार्थना गर्छु कि अब चाहिँ यो नहोस्, अब यो रेस्क्यु गर्न नपरोस् भगवान् भनेर होइन। तर यो रोकिने क्रम चाहिँ छैन। त हामीले घरमा भएको हाम्रो परिवारलाई चाहिँ सकेसम्म 5-10 मिनट दिए पनि सायद यो वातावरण हुँदैन कि भन्ने चाहिँ छ। तर हातेमालो गर्न मेरा छोरीहरू अब खडा हुन्छन् कि भन्ने आशा चाहिँ लागेको छ।
हजुर,
र टरो बनाउनलाई कसैले सहयोग गर्नुहुन्छ भने चाहिँ 9860012085मा चाहिँ हजुरहरूले कल गरेर सेवा गर्न सकिन्छ। र यति फुल फुलेको छ हाम्रो नेपाली स्नेह काखमा होइन, कसैले नाङ्गै हिँडिराख्नु भएको थियो, कसैले आफ्नो बच्चा च्यापेर मेरो बच्चा हो कि होइन भन्ने ज्ञान नभएको महिलाहरू हुनुहुन्थ्यो। आज आएर चाहिँ यसरी चाहिँ होइन व्रतको मिनिङ बताउन सक्ने हुनुभएको भएर चाहिँ आज झनै हुन्छ नि मन रोइरहेछ। आज झन् रुनै हुँदैन, नारी एकदमै पावरफुल, दुर्गा होइन लक्ष्मी, आज रुनै हुँदैन। तर पनि मेरो आँखा चाहिँ रसायो उहाँहरूको कारणले। हिजोसम्मै साडी बिहान एनी हावामा म हामीलाई रातो साडी चाहिन्छ भनेको बिहानभरि खोजेको खुसी चाहिँ व्रत बस्नलाई रहेछ। कसको लागि भन्दा आमाको लागि। त्यो हरेक आमालाई यो प्रार्थना चढाउँछु, हरेक आमाको खुसीको लागि यो प्रार्थना चढाउँछु। सबैलाई प्रार्थना लागोस् र कुनै पनि आमाले चाहिँ खुसीको आँसु रुन परोस्, दुःखको रुन नपरोस् र तिजमा कुनै पनि महिलालाई दुःख नपरोस्, यो कामना गर्छु।
हवस्, अमूल्य समय दिनुभएको छ है।
हजुर,
तिजको लागि फेरि पनि तपाईँहरू सबैजनालाई शुभकामना। ह्याप्पी तिज।
ह्याप्पी तिज सम्पूर्ण नेपाल आमाका छोरीहरूलाई, विदेश हुनुहुने, नेपालमा हुनुहुने होइन, काहीँ पनि अब चाहिँ कुना पसेर चाहिँ होइन घर सम्झेर रुन पर्ने दिन छैन। सामाजिक सञ्जालले हामीलाई यति नजिक बनाएको छ होइन, जहाँ पनि हुनुहुन्छ हामीलाई पनि दुःख सेयर गर्न सक्नुहुन्छ यो तिजमा चाहिँ होइन। म चाहिँ नेपाली स्नेह काखमा छु है भनेर पनि होइन दुःख सेयर गर्न सक्नुहुन्छ। अनि नाच्न मन लाग्यो भने एज अ भिडियोबाट, मेसेन्जरबाट पनि सक्नुहुन्छ। सम्पूर्ण नेपालमा बस्नुभएको सम्पूर्ण नेपाल आमाका छोराछोरी छोरीहरू र विदेशमा हुने छोरीहरूलाई ह्याप्पी तिज र विदेशमा पनि अझै हाम्रो कल्चर सम्बन्धी ज्ञान दिएर विदेशीलाई नै नचाउनु होला भन्न चाहन्छु। ह्याप्पी तिज,
हस्, धन्यवाद।
ह्याप्पी तिज। ए।